प्रथम त तपाईँलाई स्वागत छ। म शारदा थापा, महोत्तरी क्षेत्र नम्बर 1 कबाट प्रत्यक्ष निर्वाचित सांसद। अहिले संसद नचलेको करिब करिब 4 महिना जति भयो। हामीले हाम्रा क्षेत्रमा भएका समस्यालाई राख्ने थलो नपाइरहेको अवस्था छ। हामी जुन जिम्मेवारी, जुन भूमिकामा रहनुपर्ने हो, त्यो भूमिकामा अहिले हामीले रहन सकेका छैनौँ। थुप्रै समस्याहरू छ, ती समस्यालाई समाधान गर्ने ठाउँ थलो चाहिँ अहिले बन्द भएको कारणले गर्दाखेरि हामीलाई पनि अप्ठ्यारो महसुस भइरहेछ। सामान्यतः अहिले आफ्ना क्षेत्रमा भएका विकासका कुरा, आफ्ना क्षेत्रमा परेका व्यक्तिलाई परेका अप्ठ्याराका विषयहरूमा चाहिँ घर दैलोमा पुगेर उहाँहरूसँग उहाँहरूको गुनासो सुनिदिने र सम्बन्धित निकायसम्म पहल गरिदिने कामहरू चाहिँ यसरी चाहिँ मेरो जीवनहरू यो दिनचर्या चलिरहेको छ।
दर्शकहरू, विशेष त आज सुन्दर नेपाल डट कममा व्यक्ति विशेषको रूपमा को हुनुहुन्छ भन्ने जानकारी यहाँले पाइसक्नु भएको छ। धेरै लामो समय पनि नभनौँ, 2060 सालबाट राजनीतिक क्षेत्रमा प्रवेश गर्नुभएका, त्यसैगरी सामाजिक रूपमा धेरै अनगिन्ती सङ्घ संस्थामा रहेर काम गर्नुभएका एउटा ऊर्जाशील महिला, जो महिलाको लागि उदाहरणीय साबित हुन सक्छ, त्यस्ता महिला जो आफैमा आत्मविश्वासी हुनुहुन्छ, जो आफैमा निडर हुनुहुन्छ, जसले समाजमा रहेका हरेक समस्यालाई सम्बोधन गरिनुपर्छ र समाजको समस्यालाई हामीले नै हो सम्बोधन गर्ने भन्ने विचारसहित अगाडि बढ्नुभएको छ। महोत्तरी जिल्लाको बर्दिवास नगरपालिकामा बसोबास गर्नुहुने, त्यसैगरी महोत्तरीको क्षेत्र नम्बर 1 कबाट प्रदेश सांसदका रूपमा रहनुभएका शारदा थापा, शारदा थापाजीसँगको कुराकानी म तपाईँलाई आज प्रस्तुत गर्दैछु। यो कुराकानीलाई तपाईँले सक्दो लाइक, सेयर र यो कुराकानीलाई पक्कै मन पराइदिनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। मान्यजी, यहाँलाई सुन्दर नेपाल डट कममा स्वागत छ।
हजुरलाई धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, आराम छु।
विशेष त यहाँले भनिहाल्नुभयो 4 महिनादेखि संसद यतिखेर नचलेको अवस्था छ, होइन? यतिखेर यहाँ के काममा व्यस्त हुनुहुन्छ संसद नचलेको अवस्थामा?
जनताको गुनासो सुनिदिने काममा व्यस्त छु। आफ्ना विकासका योजनाहरू का विषयमा हेर्दैछु, घर दैलो गर्दैछु, उहाँहरूको समस्या सुन्दैछु, गुनासाहरू सुनिदिन्छु, उहाँहरूले बोलाएको कार्यक्रममा उपस्थित भइदिन्छु। कहाँ कुन ठाउँमा अप्ठ्यारो परेको छ मेरो हैसियतले, मेरो पदीय मर्यादाले भ्याउनेसम्म काममा सहजीकरण गर्दैछु।
विशेष त अहिले घर दैलोमा यहाँ पुगिरहँदाखेरि, जनताले ल्याएका समस्याहरू सुनिरहँदाखेरि विशेष त जनताको समस्या के के रहेछ, यहाँले कसरी बुझ्नु भएको छ त्यसलाई?
अहिले मेरा क्षेत्रका भन्दा पनि समग्र नेपालका जनताहरूलाई सरकारी कार्यालयबाट पाउने सेवा सुविधामा उहाँहरूलाई सेवा सुविधा नपाइरहेका गुनासाहरू प्रशस्तै छन्। सामान्यतः झैझगडा पर्यो, सामान्यतः केही कुरामा वाद विवाद पर्यो, जुन स्थानीय सरकारबाट, स्थानीय सरकारको पहुँचबाट नसुनिदिएर अलि माथि जानु पर्यो भनेदेखि सरकारी कार्यालयका व्यक्तिहरूले चाहिँ गुनासोहरू नसुनिदिने, सेवा प्रदायी संस्थाहरूले सेवा दिने कुराहरूमा चाहिँ आलटाल गरिदिने, झन्झट बनाइदिने, सर्वसाधारणको पहुँच नभएको चाहिँ थुप्रै गुनासाहरू छन्। सामान्य कुरामा थोरै कुरा जहाँ कम्प्रोमाइज गर्न सकिन्छ, सरकारी निकायका व्यक्तिहरूले आफूलाई पनि सुरक्षित राखेर सेवा दिन जुन सक्ने अवस्था छ, त्यो अवस्था पनि उहाँहरूले नगरिदिएर
व्यवहारिक हिसाबमा पनि नचल्दिने
भएको कारणले गर्दाखेरि मेरा क्षेत्रका साथीहरूलाई चाहिँ असाध्यै अप्ठ्यारो परिरहेको अवस्था हुन्छ र उहाँहरू चाहिँ एउटा नेतालाई पौडिनै पर्ने अनि त्यो नेता मार्फत उहाँहरूको गुनासो लैजानु पर्ने र यसरी काम गराउनु पर्ने। अहिले चाहिँ यो अवस्था साह्रै नाजुक छ। म आग्रह गर्न चाहन्छु, तपाईँको मिडिया मार्फत म आग्रह गर्न चाहन्छु, हाम्रो मार्फत होइन, तपाईँ सरकारी कार्यालयका व्यक्तिहरू जनताको काम गर्न पर्छ, गर्छु भनेर तपाईँहरू नेपाल सरकारले तलब तोकिएर समय किनेको छ, जनताको काम गरिदिनको लागि तपाईँको समय किनेको छ भने तपाईँले मेरो मार्फत, नेताको मार्फत, उहाँको मार्फत होइन, सरासरी उहाँहरूले चाहिँ तपाईँ मार्फत गुनासो राखेर काम गर्न सक्ने वातावरण नेपालमा यदि हुने हो भनेदेखि यो हामीले चाहेको अवस्था सिर्जना गर्न सकिन्थ्यो। यो मिडिएटरको काम गर्नुपर्ने अवस्था अहिले नेताहरूले जुन गर्नु परेको छ, सरकारी निकायका व्यक्तिहरूसँग आग्रह गर्न चाहन्छु, तपाईँलाई त्यो अवस्था पऱ्यो भने, तपाईँले त्यो समस्या भोग्नु पऱ्यो भने तपाईँलाई कस्तो हुन्छ? तपाईँ त अहिले कर्मचारी हुनुहुन्छ, कर्मचारीको ठाउँमा बसेर हैकमवादी प्रविधि जमाउनु भएको छ, कृपया त्यो नगरिदिनु होला, तपाईँको समय किनेको छ।
अब माननीय शारदा थापाको राजनीतिक जीवनतर्फ पनि फर्क्यौँ एकचोटि। 2060 सालबाट राजनीतिक जीवन सुरु गर्नुभयो होइन? माननीय शारदा थापा यति सहज तवरले यो क्षेत्रसम्म आइसकेको होइन भन्ने अनौपचारिक कुराकानीको सिलसिलामा यहाँले बताइरहँदा वास्तवमा माननीय शारदा थापाको जीवनका उतार चढाव र सङ्घर्ष केही छन् भने प्लिज त्यो पनि हाम्रा दर्शकलाई बाँडाउन।
ठिक छ। म बर्दिवासमा जन्मिएको, मेरो 23 सालको जन्म। म परिवारमा सबैभन्दा कान्छी छोरी, जनकपुर निवासी राजेन्द्रजङ थापासँग मेरो 38 सालमा विवाह भयो। 23 सालमा जन्मेँ, 38 सालमा विवाह भयो। 9 क्लासमा अध्ययनरत थिएँ। फरक संस्कारमा हुर्केको मान्छे, फरक संस्कारमा मेरो विवाह भयो। मैले थुप्रै त्यहाँ समस्याहरू, जनकपुर पिँडारीमा मेरो घर थियो। मेरो 3टा सन्तान जन्मे, 2टा छोरी र एउटा छोरो छ। 3टा सन्तान जन्मेपछि म एउटा संस्कारयुक्त घरमा परिवारमा जन्मिएको र मेरो चाहिँ विवाह भएर जहाँ जानु पर्यो त्यहाँ चाहिँ सबै किसिमको साधन स्रोत सम्पन्न परिवारमा जन्मेँ। मैले त्यहाँ अलिकति सामञ्जस्य काम राख्न सकिनँ, मलाई अप्ठ्यारो पर्यो। एक त उमेर सानो, अनि श्रीमानको उमेर र मेरो उमेरमा पनि थुप्रै ग्याप, अनि म एउटा खानपान नगर्ने परिवारको जाँड रक्सी चुरोट बिँडी खैनी पान सुपारी, मेरो 4वटा दाजुहरू, मेरो बाले त्यस्ता कुराहरू नखाने र मेरो घरमा गइसकेपछि ती सबै कुराहरू लागु हुने, मलाई त्यसले अलिकति समस्या पर्यो। अनि अब अहिलेका जुन महिलाहरूले भोग्नुपर्ने पीडा अधिकांश प्रतिशतकै रूपमा भन्नुपर्दाखेरि 90% भन्दा बढी दुर्व्यसनीका कारणले गर्दाखेरि महिलाहरू हिंसामा परेका छन्। त्यो हिंसामा म पनि परेँ, मेरो श्रीमान पनि अलिकति त्यो किसिमको दुर्व्यसनी हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिक अप्ठ्यारो भयो। बालबच्चाहरू पनि 3टा भइसक्दाखेरि पनि ती कुराहरूमा सुधार नआइसकेपछि फेरि मैले मेरो आफ्नो माइती घरमै फर्केर आएर अलिकति यो अहिले बसेको घर चाहिँ बाले नै दिनुभएको 3 कट्ठा जग्गा थियो, घर बनाइदिनु भएको थियो। मैले केटाकेटी यहीँ राखेँ, पछि उहाँ पनि आउनुभयो। तर मेरो श्रीमान अलिकति जाँड रक्सी खाने भएको हुनाले मैले त्यो अवस्था आए पनि मेरो सासू ससुरा देउर जेठाजु नन्द आमाजु मलाई बाआमाले भन्दा बढ्ता प्यारो गर्नुहुन्थ्यो। मेरा केटाकेटीलाई मलाई साह्रै सुरक्षित राख्नुभएको हो। सबै कुराले एउटा श्रीमानले, म छुट्टिएर बसिसकेको थिएँ, मेरो श्रीमानले जे जस्तो व्यवहार गरे पनि मेरो सासु ससुराले, मेरो नन्दा आमाज्यूले मेरा केटाकेटीको मेरो परिवार चलाउनको लागि चाहिँ मलाई सबै उहाँहरूले सहयोग गर्नुभयो। त्यसपछि माइतीमा आएँ। माइतीमा आएपछि फेरि माइतीले केही वर्ष माइतीले हेर्नुभयो र मैले बर्दिवासमा 50 सालमा आएँ। 51 सालदेखि म विभिन्न सङ्घ संस्थामा काम गर्ने थालेँ। म आफू एउटा दुर्व्यसनीबाट पीडित भएको कारणले गर्दाखेरि मलाई चाहिँ यतिसम्म म इडियट थिएँ कि मलाई छोरो भनेपछि घृणा हुन्थ्यो। मेरो दुईवटा छोरी जन्मे, छोरी र जेठी छोरी र कान्छी छोरीकोमा 1.5 वर्षको अन्तर, अनि कान्छी छोरी र छोरोकोमा 4 वर्षको ग्याप थियो। दुईवटा छोरीबाट छोरो जन्मिएपछि मान्छेको जुन खुसियाली हुन्थ्यो, मलाई त्यो छोरो जन्मिँदा पनि त्यति खुसी महसुस भएको थिएन। किनभने मैले एउटा जुन पीडा भोगेँ, एउटा पुरुषबाट एउटा महिलाले जुन भोगेँ, अब एउटा पुरुष जन्मिएको छ, यो पुरुषले फेरि अर्को महिलालाई चाहिँ फेरि त्यसै गरी यातना दिने होला भने जस्तो मलाई चाहिँ एउटा पुरुष व्यक्तिबाट नाम नै मलाई चाहिँ यति इडियट भयो, मलाई यति घृणा लाग्थ्यो।
पुरुष नाम नै
त्यसमाथि पनि जसले रक्सी खान्छ भनेर सुनेपछि त मलाई लाग्थ्यो त्यतिखेर मलाई एउटा खुन माफ गर्ने हो भने त्यसको त घाँटी बटार्नु जस्तो म त्यति इडियट थिएँ। म त्यो दुर्व्यसनीबाट, म त्यो शब्दबाट, त्यो पदार्थबाट मलाई त्यति घृणा लाग्छ। र अहिले मैले मेरो छोरोको एउटा नाति जन्मेको छ, 4 वर्षको भयो, मैले उसलाई मासु खान दिएको छुइनँ। मलाई यस्तो लागेको छ त्यो बच्चाले मासु खान्छ, साथीहरूसँग बस्दिन्छ, मासु खाँदा खाँदै रक्सी खाइदिन्छ, रक्सी खाएपछि फेरि विवाद हुन्छ, उसका परिवारले फेरि दुःख पाउँछन्, सम्पत्तिको विनाश हुन्छ, उसका परिवारमा अशान्ति हुन्छ र मैले जुन भोगेँ मेरो फेरि नातिनी बुहारीले पनि त्यो भोग्छ भनेर मैले अपराधै गरेको छु। मेरो बच्चालाई मैले मासु खान दिएको छुइनँ र अहिले त ऊ आदत परिसक्यो, त्यो मासुदेखिबाट घिनाउँछ। घरमा खाना पस्किने बेलामा ऊ पनि बस्छ, मलाई त्यो होइन है भनेर देखाउँछ। मासु देख्यो भने बाबा यो हाल्ने भने होइन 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 म खान्न है, मलाई त्यो होइन है भनिदिन्छ। मलाई आत्मसन्तुष्टि लाग्छ। मैले जुन एउटा बच्चालाई अपराध गरे जस्तो लाग्छ, तर ऊ त्योबाट घृणित भइदिएको छ। म खुसी छु, मेरो अहिले नातिले त्यो मासु खाइदिएको छैन। र यसरी मैले परिवारमा यो अवस्थामा आइपुगेँ भने राजनीतिक अवस्था चाहिँ बर्दिवासमा 50 सालदेखि आएर बसेँ।
मलाई कसैले ओल्लो घर पल्लो घर मेरो बुढोले आज रक्सी खाएर आएर पिट्यो अथवा कसैले त्यहाँ रक्सी खाएर झगडा गरेको छ भनेपछि मलाई कतिखेर त्यहाँ पुगेर त्यसलाई सम्झाउँ, गाली गरौँ, भनौँ, त्यो वातावरणलाई अलिकति सहज बनाऊँ भने जस्तो लाग्थ्यो। कसैले बोलाउनु पर्दैन थियो, ओल्लो घर पल्लो घर तल्लो घर यस्ता समस्यामा म आफै अग्रसर भएर हिँड्न थालेँ। बिस्तारै बिस्तारै यही पाटोले, यही समस्याले मलाई आज वास्तवमा भन्नु हो भने यो अवस्थामा आइपुग्ने पनि मैले त्यो हिजो एउटा सामान्य कुरालाई सहजीकरण गर्ने अवस्थाबाट सुरुवात भएको मेरो अभियान आज मलाई प्रदेश सांसदको रूपमा जनताले माया गरेर, यो क्षेत्रको व्यक्तिले मलाई माया गरेर, मेरा अभिभावकको शुभकामना र आशीर्वादले, अनि मैले हिजो त्यहाँ अप्ठ्यारो परेको बेलामा काम गरिदिएका व्यक्तिहरूको आत्माले दिएको आशीर्वादले मैले यो क्षेत्रमा पाएको छु। तर म असन्तुष्टि छु, किनभने मलाई जुन जिम्मेवारी दिएर यो क्षेत्रका साथीहरूले मलाई जुन ठाउँमा पुर्याउनु भएको छ त्यो ठाउँमा काम गर्न सकिएको छैन। म फरक प्रदेश 2 मा मधेसवादी दलको चाहिँ सरकार छ, नेकपा प्रमुख प्रतिपक्षी दलको रूपमा भूमिका निर्वाह गर्दै आएको छ। उसले गरेका कामका लागि हामीले सुझाव सल्लाह दिँदाखेरि प्रदेश सरकारले नसुनिरहेको अवस्था छ र गुनासो नसुनिदिएको कारणले गर्दाखेरि हाम्रो समस्या राख्ने ठाउँ भनेको फेरि पनि प्रदेश सभाको हल, हामीले त्यहाँ लगेर कुराहरू चाहिँ राख्दाखेरि गुनासोहरू सुनिदिने, रेकर्ड गरिदिने, सभामुख सामु हामी कुराहरू राख्छौँ, हाम्रा समस्याहरू राख्छौँ, तर उहाँहरूले सुनेर रेकर्ड गर्ने भन्दा बाहेक यहाँ क्षेत्रका समस्यालाई सम्बोधन गर्ने, त्यो निकायलाई हेरिदिने अनि त्यसलाई सहजीकरण गरिदिने काम चाहिँ प्रदेश सरकारले फेरि पनि नगरिदिएको कारणले गर्दाखेरि म पनि दुखी छु। मैले जनताको सामुमा तपाईँको समस्यालाई निराकरण गर्न सकेँ भनेर जान सक्ने अवस्था छैन। मेरो पार्टी मैले प्रतिनिधित्व गरेको ठाउँमा सरकारमा नभइदिएको कारणले गर्दाखेरि पनि अलिकति गुनासोलाई पछाडि पार्नुपर्ने अवस्था आएको छ। तर पनि मैले सकेको कुराहरूमा चाहिँ उहाँहरूलाई चाहिँ माथिबाटै भए पनि, दबाब दिएरै भए पनि, आग्रह अनुरोध गरेरै भए पनि उहाँहरूको केही समस्यालाई चाहिँ घाउमा मलमपट्टि लाउने काम चाहिँ मैले गरेको छु। तर म आफ्नो काममा पनि सन्तुष्टि चाहिँ छु।
माननीयज्यू, जसरी यहाँले आफ्ना सङ्घर्षका कुराहरू सुनाइरहँदा र त्यसै गरी प्रदेश सांसद भएर त्यहाँनिर आफूले उठाएका सवाललाई चाहिँ त्यहाँका दलका अथवा जसको त्यहाँ हाबी छ उहाँहरूले नसुनिरहँदा त्यो समस्यालाई जहाँको त्यहीँ नै बसेको अवस्था यहाँले जसरी आफ्नो दुःख व्यक्त गरिरहँदाखेरि वास्तवमा यतिखेर सङ्घर्ष दुःखका कुरा गर्दा नेपालमा महिला हिंसा बढ्दो छ हैन?
हजुर,
निर्मला हत्याकाण्डको केस आजसम्म पनि त्यो अपराधी पत्ता लागिसकेको अवस्था छैन। त्यसै गरी भगीरथी भट्टको जुन बलात्कारपछि हत्या भयो त्यसको पनि एकेन रूपमा यही नै अपराधी हो भनेर निष्कर्षमा पुगेको मात्रै हो, तर हो नै भन्ने कुरा चाहिँ अझै पनि कन्फर्म नभइसकेको अवस्था। लगायत बर्दिवास नगरपालिकाभित्रै पनि गुलाब शाह खातुनको चाहिँ बलात्कारपछि हत्या भएको अवस्था भइरहँदा आज यसरी हिंसा बलात्कारका घटनाहरू चाहिँ चरम सीमा नागिरहेको अवस्थामा वास्तवमा के महिलाहरू असुरक्षित हुनुको कारण के हो? त्यसै गरी यहाँका प्रदेश स्थानीय तहले यसको लागि कस्तो किसिमको पहल गरेको पाउनु भएको छ विशेष त प्रदेशको हिसाबमा?
गुलाब शाह नानीको हत्या भयो, बलात्कारपछि हत्या भयो, अपहरण भयो, बन्धक बनाइयो, बलात्कार भयो अनि हत्या भयो। एउटा नाबालिकामाथि 4वटा अपराध भएको छ। बर्दिवासमा धेरै पछाडि यति ठुलो घटना घटेको। तपाईँलाई जानकारी गराउँ, यो बर्दिवास महोत्तरीको मात्रै नभएर प्रदेश 2 कै नमुना लायक नगरपालिका हो, मुटु नै मान्नुपर्छ।
मुटु नै मान्नुपर्छ।
थुप्रै नाका, थुप्रै ठाउँमा जानेको एउटा नाकाको रूपमा रहन्छ। यहाँबाट काठमाडौँ जाने, यहाँबाट हाम्रो जलेश्वर जाने, पूर्व पश्चिम राजमार्गको यति राम्रो, यति सुन्दर, यति शान्त वातावरणमा यहाँ कुनै जातीय विभेद नभएको, कुनै दङ्गाले नछोएको, कुनै बन्दले नछोएको, यहाँ कुनै हिंसा नभएको यस्तो सुन्दर शान्त ठाउँमा एउटा अपराधी मानसिकता बोकेको व्यक्तिले एउटा नाबालिकामाथि जुन घटना घट्यो, मलाई सम्झिँदा पनि दुःख लाग्छ। त्यो घटनामा म पनि चाहिँ पुगेको थिएँ। प्रहरीले घटनालाई नियन्त्रण गर्न नसकिरहेको अवस्था, अनि यहाँका साथीहरू आक्रोशित भएको अवस्था, अनि एउटा लासलाई चाहिँ बारीमा बोरामा फ्यालिरहेको अवस्था, त्यो दृश्य अहिले देख्दाखेरि पनि मलाई नराम्रो लाग्छ। त्यही घटनाले फेरि अर्को एउटा निर्दोष व्यक्तिको चाहिँ फेरि प्रहरीको गोलीबाट उहाँको मृत्यु भयो, त्यो त झन् अझ दुःख लाग्दो भयो। यो बर्दिवासले बिर्सिन नसक्ने घटनाको रूपमा अहिले हामीले लिएका छौँ।
र त्यतिखेर स्थानीय सरकारले पनि सहयोग गरेकै हो। जनताले अपराधीलाई कारवाही हुनुपर्छ भन्ने कुराहरूमा थुप्रै चाहिँ आन्दोलन गरे, थुप्रै आवाजहरू उठ्यो। बुझाइमा अलिकति अन्तर चाहिँ बुझाइमा अलिकति मतभिन्नता कहाँनिर आयो भने अपराधी पक्डिसकेको अवस्था, अपराधीलाई प्रहरीले थुनिसकेको अवस्था भएपछि किन यत्रो विधि आन्दोलन भन्ने कुराहरू पनि भयो। तर कतिपय ठाउँमा अपराधीलाई कटघेरामा, कानुनको कटघेरामा पुर्याइसक्दाखेरि पनि फेरि पनि घर परिवारले हारगुहार गर्ने राजनीतिक दलका साथीहरूलाई, अनि राजनीतिक दलका साथीहरूले मेरो खेमाको, मेरो पार्टीको, मेरो व्यक्तिको, मेरो गोजीको भनेर त्यो अपराधीलाई कानुनको कटघेरामा पुर्याइसक्दाखेरि पनि कानुनलाई सहयोग गर्नुपर्ने ठाउँमा कानुनलाई पनि दबाब दिएर उसलाई चाहिँ आफ्नो पक्षमा पारेर छुटाउने जुन प्रक्रिया छ, कानुन नभएको होइन। संविधानमा थुप्रै त्यस्ता कानुनहरू उल्लेख छन्। महिला हिंसा गर्नुहुन्छ भनेर कहाँ संविधानले लेखेको छ, कुन कानुनमा लेखेको छ, कुन ऐनले त्यो बताउँछ कि कुनै पनि हिंसा, कुनै पनि अपराध गर्नुपर्छ भनेर। तर बनेका कानुन कार्यान्वयन नहुनु नै हाम्रो दुर्भाग्य हो र त्यो बनेको कानुनलाई कार्यान्वयन गर्न नदिनु चाहिँ हामी जस्ता ठाउँमा पुगेका व्यक्ति, अगुवा साथीहरू, राजनीतिक दलहरू, कुनै न कुनै साथीका छोरा, कुनै न कुनै साथीका छोरी, पार्टीका चाहिँ कार्यकर्ता भएकै कारणले गर्दाखेरि अहिले बनेका कानुनको कार्यान्वयन हुनुभएको छैन। म फेरि पनि आग्रह गर्छु, गल्ती गरेकोमा माफी मिना हुनुपर्छ, एकचोटिलाई चाहिँ अवसर दिनुपर्छ। तर तपाईँले जानी जानी समाजलाई बहिष्कार गर्छ, कानुनलाई बहिष्कार गर्छ, कानुनलाई लत्याउँछ, समाजलाई टेर्दैन भने त्यस्तो व्यक्तिले गरेको गल्ती त अपराध हो र अपराधीलाई छुटाउनलाई चाहिँ जुन पहल प्रयास गर्ने जुन एउटा प्रवृत्ति छ, त्यो प्रवृत्तिको चाहिँ अन्त्य नहुन्जेलसम्म हामी महिलाहरू, हामी समाजका पछाडि परेका व्यक्तिहरू, दबिएर थिचेर रहेका व्यक्तिहरू चाहिँ सधैँ यसै गरी नै बलात्कृत हुन्छौँ, अन्यायमा पर्छौँ, अपराधी संरक्षण भइरहन्छ अनि पीडित चाहिँ अन्यायमा परिरहन्छ।
त्यसको लागि के गर्नु पर्ला? प्रदेशको तर्फबाट कस्तो किसिमको भूमिका हुनु पर्ला? स्थानीय निकायको तर्फबाट कस्तो किसिमको भूमिका हुनु पर्ला मान्यजी?
सर्वप्रथम त समाजमा बसेर जुन पञ्च बसेर दुईटै पक्षलाई मिलाउने जुन काम हुन्छ, घटना अवस्था हेरेर मिलाउनु पर्छ। अपराधीलाई संरक्षण गर्ने समाजले गर्नु हुँदैन। समाजको तर्फबाट अपराधीलाई सजाय दिलाउनको लागि मेरो छोरी हो, मेरो बहिनी हो, एउटा समाज होइन। हिजो समाजमा पर्दा हामी प्रहरीकामा छोडाउन जान्छौँ, अनि आज मलाई पर्दाखेरि म फेरि अर्कालाई हारगुहार गर्न जान्छु। त्यो सामाजिक त्यो प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्छ। समाजमा बसेर गर्ने पञ्चायतको चाहिँ जुन एउटा प्रचलन आएको छ त्यसको अन्त्य हुनुपर्छ। जसले जुन किसिमको अपराध गरेको छ त्यो सम्बन्धित निकायले हेर्छ, त्यसलाई हामीले सहयोग गर्नुपर्छ। आफै चाहिँ निर्णायक भूमिकामा समाज नरहिदिँदाखेरि राम्रो। स्थानीय निकायहरूले पनि अब न्यायिक समिति छ, न्यायिक समितिमा उहाँहरूले उजुरी हाल्न जानुभयो भने उहाँहरूले कुन कुन समस्या चाहिँ हेर्ने हो त, त्यो निकायको कुन कुन अधिकार पाएको छ, त्यो निकायले त्यो अधिकारलाई हेर्ने, नसकेको सम्बन्धित ठाउँमा रेफर गरिदिएर कानुनलाई सहयोग गर्ने। न्यायिक समितिले, स्थानीय सरकारले पनि त्यो नगरिदिने। जस्तो एउटा बिमारीको डक्टरले टाउको दुखेको ठाउँमा गयौँ भनेदेखि टाउको इलाज आफूले गर्न सक्नुभयो भने सम्बन्धित ठाउँमा रिफर गरिदिनुहुन्छ, हामीले त्यहाँ पुर्याइदिनुहुन्छ, सहजीकरण गर्नुहुन्छ। त्यस्तै न्यायिक समितिले, स्थानीय सरकारले पनि सकेको आफूले गर्ने, नसकेको सम्बन्धित ठाउँमा रेफर गरेर उहाँलाई चाहिँ कानुनको सहयोग गरिदिने माथिल्लो निकायलाई।
माथिल्लो निकाय।
स्थानीय सरकारले पनि भइगयो प्रहरीमा पुग्यो भनेदेखि मेरो विपरीत मैले चाहेको अनुकूलता भन्दा पनि फरक ढङ्गले चाहिँ निर्णय हुन सक्छ, त्यसकारण मैले नै गरेँ भनेदेखि मेरो फेभरको हुन्छ, मेरो पार्टीको हुन्छ, अनि मेरो चाहिँ आफ्नो पक्षमा हुन्छ भनेर स्थानीय सरकारले पनि ती गर्न नसक्ने कामहरूलाई आफ्नो माताहतमा नलिँदाखेरि राम्रो। अब प्रदेश सरकारले म फेरि पनि भन्छु, प्रदेश सरकारपट्टि थुप्रै गुनासाहरू छन् फरक दलका साथीहरूको, नेपाली काङ्ग्रेसको, नेकपाको, उहाँहरूको आफ्नो मधेसवादी दलहरूलाई हेर्ने दृष्टिकोण, गर्ने व्यवहार, दिने सुविधा भन्दा ठ्याक्कै फरक चाहिँ हामी दुईवटा पार्टीमा छौँ। उहाँहरूले प्रदेश प्रमुखले, मुख्यमन्त्रीले अनि त्यहाँ हाम्रा प्रदेशका कानुन मन्त्रीहरूले चाहिँ अब उहाँहरूले हिजो जुन जुन दलको झन्डा बोकेर हिँडेर त्यो ठाउँमा पुगे पनि उहाँहरू अहिले समग्र प्रदेशवासीको चाहिँ मन्त्री हुनुहुन्छ। 65 लाखभन्दा बढी जनसङ्ख्या छौँ, त्यो 65 लाख जनसङ्ख्याकै उहाँहरू चाहिँ मन्त्री हो, यसरी बुझिदिनु पर्यो।
अन्यप्रति आग्रह पूर्वाग्रह नरहिदिनु पर्यो। अझ प्रदेश 2 मा अहिले देखिएको मेन समस्या भनेको एउटा जातीय आधारमा गर्ने विभेद सबैभन्दा ठुलो समस्याको रूपमा छ। जातीय आधारमा भन्दाखेरि मैले दलित र नन दलितको बिचमा भन्दा पनि तराईमा चाहिँ मधेसी र पहाडियाको चाहिँ विभेद सबैभन्दा ठुलो छ। पहिले उहाँहरूले यो मानसिकताबाट हटाउनु पर्छ। पहाडियालाई यसो गर्यो, मधेसीलाई यसो गर्यो। एउटा उखान पहिले पहिले के एउटा उखान चलेको थियो, अहिले प्रदेशका सम्बन्धित ठाउँमा पुग्ने मन्त्रीज्यूहरूले त्यो उखानलाई सधैँ भनिदिनुहुन्छ। काठमाडौँमा एउटा कुनै साथीले ए मान्छे मरेको भनेको त मधेसी पो मरेछ भन्ने कुराहरू जुन एउटा कहाँ कहिले मजाकको रूपमा कुना आएको थियो, अहिले प्रदेशका साथीहरूले पदमा भएका मन्त्रीज्यूहरूले खालि त्यही उखान गरिदिनुहुन्छ, त्यो नबोलिदिँदा राम्रो। त्यसरी आग्रह पूर्वाग्रह नगरिदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो र हेर्ने दृष्टिकोणमा सबैलाई समान व्यवहार गरिदिँदा हुन्थ्यो, कानुनलाई फितलो नबनाइदिँदा हुन्थ्यो। उहाँहरू अहिले पहुँचमा हुनुहुन्छ, एकल फोन गर्दाखेरि तलका एसपी साहबले उहाँहरूको के गर्नु, मलाई त मन्त्रीजीको फोन आएको छ, मैले त दर्ता लिउँ भनेको, अब मन्त्रीको फोनले मैले लिन सकिनँ, अथवा यो पक्षमा यसले अन्याय त गरेको छ मलाई थाहा छ, तर के गर्नु, उहाँहरूको दबाब छ भनेर जसरी अहिले पुलिस प्रशासनलाई पनि प्रशासनिक निकायहरूलाई पनि उहाँको जुन दबदबा छ, एउटा अपराधी हो, घटनाले यो एउटा ठुलो मोड लिन सक्छ, मेरो एउटा फोनले कसैको ज्यान पनि जान सक्छ, मैले त्यस्तो अपराध गर्नु हुँदैन, उसले त अपराध गर्यो मैले गर्नु हुँदैन भन्ने मानसिकता चाहिँ अहिले हाम्रो प्रदेशका सम्बन्धित निकायमा बसेका मन्त्रीज्यूहरूले चाहिँ यस्ता कुराहरू चाहिँ गरिदिनु भनेदेखि, बुझिदिनु भयो भनेदेखि सबैले न्याय पाउँथ्यो।
बुझिदिनु पर्यो
र एउटा देशमा न्याय छ है, कानुन छ है, कानुनी राज्य छ है, यो राज्यमा समान दृष्टिकोण हेर्नुपर्छ र हामीले पाएका छौँ भन्ने अनुभूति चाहिँ अहिले जनताले गर्न नसकिरहेको अवस्था र यही कारणले गर्दाखेरि चाहिँ अहिले घटना प्रश्रय पाइरहेको छ। निर्मूल हुनुपर्ने, दबिनुपर्ने, तर अहिले नदबिरहेको अवस्था छ।
अवस्था छ। मान्यज्यू, जब यहाँले निर्वाचनमा प्रदेशबाट सांसदमा जित्नुभयो, जितिसकेपछि विजय हासिल गरिसके पश्चातदेखि अहिलेसम्म यहाँका समन्वयमा भएका कामहरू केही छन् भने त्यो पनि एकदम छोटोमा हाम्रा जनतालाई सेयर गरिदिनुहोस्।
मेरा क्षेत्रमा मलाई प्रदेश सरकारले मैले त्यो ठाउँमा पुगेपछि सांसद विकास कोष र क्षेत्र विकास कोष भनेर हाम्रो दुईवटा रकम हुन्छ। मैले कुनै पनि क्षेत्रमा जाँदाखेरि मेरो आफ्नो क्षेत्रमा मेरो आफ्नो योजना हुँदैन, मैले त्यहाँ समस्या हेर्ने हो र त्यहाँका साथीहरूलाई मैले के गरिदिनुपर्छ, मसँग यति रकम छ, त्यो रकमसम्म पुग्ने निकाय प्रक्रिया यो विधि यो यो हो, तपाईँहरूले समस्या ल्याइदिनु र त्यो समस्यालाई म रकम विनियोजन गरिदिन्छु भन्छु। मेरो आफ्ना कुनै पनि योजना हुँदैन, मैले उहाँहरूसँग योजना लिएर रकम विनियोजित गरिदिन्छु। मेरो प्रक्रिया मेरो आफ्नो चाहिँ रकम विनियोजन गर्ने यसरी छ। र मैले अहिलेसम्म मेरो क्षेत्रमा सबैभन्दा धेरै लगानी भनेको शिक्षालाई लगाएको छु। शिक्षा नै त्यस्तो ज्योति हो जस्तो लाग्छ जसले यी सबै समस्याको समाधान गर्न सक्ने एउटा माध्यम बन्छ र मैले त्यो क्षेत्रमा हेर्नुपर्छ भनेर। अझ उत्तरीतर्फ त धेरै विकास भइसकेको छ, धेरै परिवर्तन भइसकेको छ, तर दक्षिणतिर जानु हो भनेदेखि यति नाजुक अवस्था छ, त्यहाँ शिक्षा नपुगिरहेको अवस्था, शिक्षाको घामबाट वञ्चित भइरहेको अवस्था भएको कारणले गर्दाखेरि अझ उत्तरीतिर भन्दा पनि दक्षिणतिर चाहिँ मैले त्यो शिक्षामा लगानी लगाएको छु। अनि त्यसपछि मैले खानेपानीमा लगानी लगाइदिएको छु। अनि त्यसपछि मैले भौतिक संरचनापट्टि लगानी लगाएको छु। उहाँहरूको माग नै त्यही छ। मैले भन्न चाहिँ भन्छु, तपाईँहरूले अलिकति बढी योजना ल्याइदिँदाखेरि चाहिँ शिक्षालाई अलिकति हेरिदिनु होला है, तपाईँको आफ्नो क्षेत्रमा भएका स्कुलको अवस्था कस्तो छ, त्यो नाजुक अवस्थालाई हेरिदिएर मलाई योजना दिनु होला भन्ने पनि गरेको छु। शिक्षालाई, खानेपानीलाई, अनि त्यसपछि उहाँहरूले बाटाघाटा, कुल कलेसा यस्ता कुराहरू ल्याइदिनु छ।
सम्बन्धित ठाउँको सम्बन्धित समस्यालाई यहाँले सम्बोधन गर्नुहुन्छ।
समस्यालाई चाहिँ गरिदिन्छु। फरक फरक समस्याहरू आउँछ।
मान्यज्यू, अब हामी अन्तिममा पनि छौँ। जाँदा जाँदै मान्यज्यूलाई एउटा सोध्नुपर्ने अति महत्त्वपूर्ण प्रश्न पनि छ। अहिले विशेष त सूर्य चिन्ह दुई धार भएको छ, वैचारिक भिन्नताको आधारमा चाहिँ केही विचारहरू नमिलेको परिस्थिति पनि छ होइन? त्यो हिसाबले गर्दाखेरि प्रदेशको हिसाबमा त्यसै गरी स्थानीय स्तरमा त्यसको प्रभाव चाहिँ कतिको परेको छ यहाँहरूलाई पनि काम गर्नको लागि वा चाहिँ एउटा वैचारिक भिन्नताको आधारले कतिको फरक पारेको छ?
अब नफुट्नु पर्ने थियो, फुट्यो, दुःख लागेको छ। एकता नै बल थियो। घरमा त तपाईँको छोरो छुट्टिएर गयो भनेदेखि दुःख लाग्छ, परिवार विभाजित हुँदाखेरि त समस्याहरू आउँछन्।
भनेदेखि अब अहिले एउटा यति ठुलो पार्टी, एकता भएको पार्टी, यति राम्रो काम गरिरहेको अवस्थामा केही साथीहरू भिन्न भएर जानुभएको छ। असर त पर्छ, प्रभाव त पर्छ, अप्ठ्यारो त छ, दुःख पनि लागेको छ। हिजो सँगै बसेर एउटै टेबलमा बसेर एउटै समस्यालाई चाहिँ दुईजना भएर मिलेर सम्बोधन गरिएको थियो। आज त्यो एउटा समस्यालाई फरक भएर चाहिँ सम्बोधन गर्नु परेको छ। त्यसमा अप्ठ्यारो अवस्था त आउँछ, तर जति मान्छेले चाहिँ धेरै अप्ठ्यारो पऱ्यो होला, के के नै भयो होला, अब पहाडै खस्छ होला भनेर जुन परिकल्पना गर्नुभएको छ, फेरि पनि त्यस्तो अवस्था चाहिँ छैन।
होइन,
एउटा शान्त हिसाबले चाहिँ आफ्नो हिसाबले काम गर्ने वातावरण फेरि सिर्जना भएको छ। यसमा त्यति साह्रो चाहिँ डराइहाल्नुपर्ने, आत्तिहाल्नुपर्ने, के के नै भयो भन्ने अवस्था चाहिँ फेरि पनि सिर्जना चाहिँ असाध्यै असाध्यै एकीकरण होस्, सबै मिलेर बस्योस्।
आत्तिहाल्नुपर्ने परिस्थिति होइन, होइन। एकीकरण होस् भन्ने चाहना चाहिँ सबैको हो, होइन?
यहाँका समस्यालाई यहाँका साथीहरूले, आफ्ना साथीहरूले कुनै पनि ठाउँमा एकता नै बल हुन्छ भन्ने कुरो त सबैले बुझ्नु भएको छ नि। विभाजित नहुँदै राम्रो हो नि, तर भइगयो भने त्यो पहाडै खसिहाल्ने अवस्था चाहिँ अहिले आएको छैन।
आएको छैन। मान्यज्यू, अब अन्तिममा पनि छौँ। जाँदा जाँदै सुन्दर नेपाल डट कम मार्फत यहाँको अन्तर्वार्ता देश विदेशमा बसेर हेर्नुहुने तमाम आदरणीय नेपाली, त्यसै गरी यहाँकै क्षेत्रका तमाम जनसमुदाय लगायत सरोकारवाला निकाय सबैलाई अन्तिममा भन्नुपर्ने केही कुरा, राख्नुपर्ने कुरा केही छ भने प्लिज राख्न सक्नुहुन्छ।
सर्वप्रथम त तपाईँलाई स्वागत छ, तपाईँलाई धन्यवाद छ। तपाईँको मिडिया मार्फत मेरा यी कुराहरू मेरा क्षेत्रमा हेरेर बसिरहनुभएका सम्पूर्ण साथीहरूलाई माझमा पुर्याइदिनु भयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मेरो आवाज सुनिदिनु भएकोमा सम्पूर्ण साथीहरूलाई म हृदयदेखिबाट नमन गर्न चाहन्छु। म आग्रह गर्न चाहन्छु, यदि तपाईँले चाहेको समाज बनाउन, तपाईँले देखेको समाज बनाउन चाहनुहुन्छ भनेदेखि प्रतिबद्धता गरिदिनु होला, अपराधीलाई संरक्षण गर्दिन भनेर। यदि तपाईँले गरिदिनु भयो भनेदेखि अपराध हो, यो अपराधलाई कानुनसम्म पुर्याइदिनु पर्छ र अपराध निर्मूल समाज निर्माण गर्नुपर्छ भनेदेखि तपाईँ प्रतिबद्धता भइदिनु, अपराधीलाई संरक्षण नगरिदिनु म आग्रह गर्न चाहन्छु र तपाईँको मिडिया मार्फत म बिदा पनि लिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
वास्तवमा दर्शकहरू, माननीय शारदा थापा जो यतिखेर संसद नचलेको अवस्थामा पनि जनताको घर दैलोमा पुगिरहनु भएको छ, जनताको समस्यालाई सम्बोधन गर्दै आउनुभएको छ, उहाँ जस्तै संसद नचलेको अवस्थामा आफू फ्री भएको टाइममा पनि जनताको घर दैलोसम्म पुगेर जनतालाई भेटघाट गरी जनताको समस्यालाई सम्बोधन गरेर त्यो समस्यालाई समाधान गर्ने उपायतर्फ उन्मुख भइदिनु भने पक्कै पनि जनताले नेताले जितेर गए फर्केर आएनन् भन्ने गुनासो राख्दैन थिए भन्दै सुन्दर नेपाल डट कममा तपाईँले विशेष समय दिएर यो अन्तर्वार्ता हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै पवन घिमिरे बिदा हुन्छ। हवस् त, धन्यवाद।